आज चाहिँ म घटना दर्ताको टोकन नम्बर कसरी निकाल्ने त्यो सिकाउँछु है त। सुरुमा जाने गुगलमा। गुगलमा गइसकेपछि चाहिँ टाइप गर्ने दुनी डिसिआर। दुनी डिसिआर टाइप गरिसकेपछि यहाँ देखिन्छ घटना दर्ता। घटना दर्तामा गइसकेपछि यहाँ क्लिक गर्नुहोस् भन्ने हुन्छ, त्यसमा क्लिक गरिदिने। त्यसपछि देखिन्छ स्क्रिनमा यस्तो। अब घटना दर्ताको यसमा क्लिक गरेपछि जन्म दर्ता अथवा अरू गर्ने भए अन्य घटना दर्ता। सुरुमा हामी गर्छौँ जन्म दर्ता। जन्म दर्ता गरिसकेपछि हामी यसमा नेपाली नाम टाइप गर्छौँ, त्यसै गरी इङ्ग्लिस नाम टाइप गर्छौँ। त्यस्तै गरी हामी डेट अफ बर्थ हाल्छौँ अनि कुन ठाउँमा जन्मिएको बच्चा, स्वास्थ्य संस्था अस्पताल कता जन्मेको, स्वास्थ्य संस्था अस्पताल भए कुन ठाउँमा लेख्ने, हेल्पर के के थिए, नर्स, परम्परागत डाक्टर, सुडेनी के के थिए उहाँहरू लेख्ने। त्यसपछि छ जेन्डर। जेन्डरमा महिला पुरुष के हो सर्च गर्ने, कास्टमा के छ, पहाडी ब्राह्मण क्षेत्री के हो। त्यसपछि छ बर्थ टाइप, कसरी जन्मिएको, तिमीलाई एकल जुम्ल्याहा एकल, अनि वेट कति थियो बेबीको, कति ग्राम थियो, 2500। त्यसै गरी छ यसमा चाहिँ कुन अस्पतालमा जन्मेको, हामी अस्पतालको नाम लेख्छौँ, पाटन अस्पताल हो कि प्रसुति गृह, कुन अस्पतालमा जन्मेको त्यो लेख्छौँ। अनि शिशुको जन्म कहाँ भएको थियो, जस्तै प्रसुति गृह भए काठमाडौँ, काठमाडौँ 11 लेख्छौँ हामी। प्यारेन्ट्स डिटेलमा चाहिँ हामीले अहिलेसम्म कतिवटा बच्चा जन्मिए, अहिलेसम्म कतिवटा बाँचेका छन्, अनि म्यारिज रजिस्ट्रेसन नम्बर र म्यारिज भएको डेट लेख्छौँ। यो चाहिँ कम्पलसरी छैन, छ भने लेख्नुहोला। फादर नेम, ग्रान्डफादर डिटेल भर्ने, यसमा चाहिँ ग्रान्डफादरको नाम नेपालीमा र इङ्ग्लिसमा लेख्छौँ। सिटिजन नम्बर र इस्यु डेट अनि जारी जिल्ला लेख्छौँ। यो चाहिँ कम्पलसरी, यो पनि कम्पलसरी छैन, हामी नागरिकता नम्बर चाहिँ छ भने लेख्छौँ। अनि फादरको डिटेलमा चाहिँ सबै भर्नुपर्छ, फादर र मदरको चाहिँ नेपालीमा नाम लेख्छौँ, अनि त्यस्तै गरी इङ्ग्लिसमा नाम लेख्छौँ, जन्ममिति लेख्छौँ बुवाको, अनि एजुकेसन कति छ लेख्छौँ, बुवाले कति पढ्नुभएको छ लेख्छौँ। त्यस्तै गरी जन्मदिन लेखिसकेपछि यहाँ अकुपेसन के हो बुबाको त्यो लेख्छौँ। त्यसपछि छ धर्म, कुन धर्म मान्नुहुन्छ बुवाले, बुवाको डिटेल, अनि त्यसपछि मातृभाषा के हो त्यो लेख्छौँ। त्यस्तै गरी सिटिजनसिप, इस्यु डेट र इस्यु डिस्ट्रिक्ट लेख्छौँ। पर्मानेन्ट एड्रेस चाहिँ कहाँ हो लेख्छौँ। पर्मानेन्ट एड्रेस चाहिँ शिशु जन्मेको ठेगानामै हो भने त्यही क्लिक गरिदिन्छौँ, सेम एज अ चाइल्ड। अनि जन्मेको ठेगानामा होइन भने चाहिँ हामीले जहाँ नागरिकता बनेको छ त्यहीँको लेख्छौँ। अनि मदरको पनि डिटेल त्यस्तै गरी फादरको जे भर्यौँ त्यस्तै गरी भर्ने, अकुपेसनहरू, रिलिजन, मदर टङ सबै भर्ने, सिटिजन नम्बर, इस्यु डेट र यो हामी जारी मिति भर्छौँ। त्यसपछि सेम एज बाबु गर्छौँ। यो विवाह दर्ता भयो भने चाहिँ सेम एज बाबु गर्न मिल्छ एड्रेस। अनि एप्लिकेन्ट डिटेल भनेको चाहिँ अब को छ त सूचक, सूचना दिन को आयो त जन्म दर्ताको, ग्रान्डफादर आयो भने ग्रान्डफादरमा क्लिक गर्छौँ। त्यसपछि ग्रान्डफादरको डिटेल आइहाल्छ माथि भरेपछि, फादर भयो फादरमा क्लिक गर्छौँ, अनि मदर भयो मदरमा क्लिक गर्छौँ है। यो चाहिँ सूचक। त्यसपछि सूचकको चाहिँ हामी डिटेल अटोमेटिक आउँछ माथि राखिसके पछाडि। त्यसपछि लास्टमा हामी चाहिँ राख्छौँ मोबाइल नम्बर। मोबाइल नम्बर राखिसकेपछि चाहिँ मोबाइल नम्बरमा राखिसकेपछि सबमिट गरेपछि मोबाइल नम्बरमा टोकन आउँछ। त्यो टोकन लिएर चाहिँ हामी जान्छौँ आफ्नो वडा कार्यालयमा र एकदम छिटो हुन्छ। यसले चाहिँ तपाईँको समय बचत गर्छ। तपाईँलाई काठमाडौँबाट एकै दिनमा बनाएर आउँछु भन्ने भयो भने छिटो हुन्छ यो चाहिँ काम है। यो डिटेल भरेर टोकन नम्बर लिएर हामी वडा कार्यालय गयौँ भने चाहिँ एकदमै फास्ट हुन्छ, तपाईँको काम छिटो हुन्छ। यो रुजु टोकन नम्बर हाल्ने बित्तिकै उहाँहरूले रुजु गरेर प्रमाणपत्र डकुमेन्टहरू अपलोड गरेर रुजु गरेर प्रमाणपत्र जारी गरिदिनुहुन्छ। हस्, धन्यवाद। तपाईँहरू पनि यस्तै गरी टोकन बनाउनु होला है त।